सरहरू सबभन्दा पहिले आफ्नो डायरी लिनु र शैक्षिक सामग्री लिएर सबैजना क्लासमा जाने।
विद्यार्थी प्रगति हो, प्रत्येक दिनको दैनिक रूपमा विद्यार्थी उपस्थित हुन्छन्, त्यो कुन विद्यार्थी उपस्थित भयो, कस्तो गर्यो है, त्यो अनुसार हामीले विद्यार्थीलाई नम्बर दिने गरेका छौँ। अति राम्रो गर्नेलाई 3 3मा, त्योभन्दा अलिक खसेको 3 2 र सबभन्दा तललाई 1 दिने गरेका छौँ। राम विद्यालय धातुमा जा है।
शिक्षकले जुन चाहन्छ त्यो गर्न सक्छ भन्ने जुन त्यहाँ सुनियो, जुन त्यहाँ पढ्यो, त्यसको फिडब्याकले गर्दा, त्यसले गर्दा आज मैले यो विद्यालयलाई यहाँसम्म पुर्याएका छु। क्लासको इन्भाइरोमेन्ट, क्लासको वातावरण, विद्यार्थी कस्तो बसेको छ छैन त्यो सम्बन्धी पहिले अवलोकन, विद्यार्थीलाई निर्देशन दिएर
हामीले यसमा पहिला अभिभावकहरूलाई मोटिभेट गऱ्यौँ। त्यसपछि अभिभावकले बच्चाहरूलाई पनि विद्यालयमा पठाउने र साथसाथ विद्यालयको जुन भौतिक अवस्था छ त्यसलाई पनि उकास्ने, आर्थिक स्रोत, जनश्रमदान सबै गरेर उनीहरूले हामीलाई सहयोग गरेको छ र हामीले यो स्थान पाएका छौँ।
भौतिक पक्ष, शैक्षिक पक्ष, वातावरण पक्ष, सांस्कृतिक पक्ष सबैले डिभाइड गरिदिए, कार्य विभाजन गरिदिए।
मेरो विचारमा सर, विद्यार्थीहरूको डेली उपस्थितिको लागि अभिभावक बैठक गएर हुन्छ कि कसो होला, त्यो मेरो चाहिँ समस्या छ, मैले हजुर कहाँ राखेको छु।
तपाईँले गाउँमा पठाउनुहोस्, अभिभावक घरमा पठाउनुहोस् र घरमा गएर त्यो अभिभावकलाई भनेर कन्भिन्स गरेर बच्चालाई यहाँ उपस्थित गराउनु भनेर मैले निप्रजीलाई निर्देशन दिइसकेको छु।
हेड सरको सक्रियता, स्थानीय अभिभावक सरोकारवालाहरूको सक्रियता, सरकारी तथा गैर सरकारी संस्था, जिल्ला शिक्षा कार्यालय आदिको संयुक्त प्रयासबाट अहिले जुन रूपमा यहाँ विद्यालय देख्दै हुनुहुन्छ यहाँहरूले, त्यो सबैको साझा प्रयासबाट अहिले यो स्थानमा हामी पुग्न सफल भएका छौँ। हामीले गर्न चाह्यो भने धेरै थोक गर्न सक्छौँ, हामीमा कमी छैन, केवल हामीले त्यसलाई उपयोग गर्नु जान्नुपर्छ। एकजना विद्यार्थी रामेश्वर नाम गरेको विद्यार्थी थियो। त्यो विद्यार्थी घरबाट अभिभावकले विद्यालयमा पठाउने, तर विद्यालयमा नआएर त्यो विद्यार्थी बाहिर भाग्थ्यो। हामीले के गर्यौँ भने उसको घरमा गएर गार्जियनलाई पनि सम्झायौँ अनि विद्यार्थीलाई पनि विद्यालयमा ल्याएर उसलाई प्रोत्साहन गरेर ल्यायौँ। अनि त्यसपछि बिस्तारै बिस्तारै जब ऊ विद्यालयमा नियमित आउन थाल्यो भने उसको पढाइमा सुधार भयो। अनि सुधार भएपछि यहाँबाट राम्रो डिभिजनमा पास गरेर गयो। अरूले भनेको भन्दा हाम्रो कुराको धेरै प्रभाव पर्छ। अनि त्यसपछि हाम्रो कुरालाई विश्वास गरेर उसले हाम्रो कुरामा समाहित हुन्छ। अनि त्यसपछि उसको पनि क्रियाकलाप सुध्रिने र विद्यार्थीको पनि सुध्रिने र हाम्रो स्कुलमा पनि विद्यार्थीको सङ्ख्या बढ्दै जाने।
And present perfect structure.
कुन विधिबाट पढाउँदाखेरि तपाईँको अब यो टिचिङ एक्टिभिटी राम्रो हुन्छ, त्यो विधिहरूको प्रयोग गरेर है पढाउँछु। अरू अब टिचर से अब स्टुडेन्ट सेन्टर मेथडको प्रयोग गरेर अब विद्यार्थीलाई अनि सोध्ने, पढाउँदाखेरि विद्यार्थीलाई पनि एक्टिभ बनाएर राख्ने। अब पहिला पहिला खालि है टिचिङ अब टिचर मेथड मात्रै पढाइन्थ्यो, लेक्चर विधि, र अहिले स्टुडेन्ट सेन्टर मेथडहरू प्रयोग गरेर।
सबै विद्यार्थीलाई बुझ्ने तालले पढाइदियोस् र उसले यदि विद्यार्थीले बुझेको छैन भने पनि तापनि उसलाई एकचोटि सोधेर के अरे फेरि बुझाउन कोसिस गरोस्। यदि छ भने यदि विद्यार्थीले बुझेको छैन भने फेरि उसलाई बुझाउन कोसिस गरोस्।
First of all, subject, verb and what's the object. If the people can use the two verbs in only one sentence, then its sentence is a true. No. Its sentence not correct.
यदि शिक्षक उठ्यो भने विद्यार्थी दौडिन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ। त्यसकारण शिक्षक सक्रिय हुनुपर्छ अनि मात्रै यो सिकाइका क्रियाकलापहरू सम्भव र प्रभावकारी हुन सक्छ।
हाम्रो वरपर जति छ नि, हामी झार ढोकै देखाउन सक्छौँ, रुख बिरुवै देखाउन सक्छौँ, पातै देखाउन सक्छौँ, ढुङ्गा देखाउन सक्छौँ, कड्की देखाउन सक्छौँ, अरू केही नभए सिन्का त छ, सिन्कै ल्याएर देखाउन सक्छौँ। शैक्षिक सामग्रीमा त छैन कमी। अब फेरि यो पत्तीहरू कम भयो भने अब हामीहरूसँग त्यो साइन पेन छ, साइन पेनैबाट अङ्कहरू लेख्छौँ सादा पत्तीमा, आफै कैँची छ, कैँचीले काट्छौँ, टुक्रा बनाउँछौँ, देखाउँछौँ नभएको खण्डमा। अब भएको त हामीले युज गरेकै छौँ।
भविष्यको योजना जुन अहिले गरेको छु भने त्योभन्दा पनि अझै राम्रो प्रत्येक बच्चाको अभिभावकको उसले गरेको नतिजा घर घरमा पुर्याउने र त्यो बच्चाले के गर्यो के गरेन भने कति प्रगति गर्यो भने त्यो प्रत्येक अभिभावकको हातमा जानुपर्छ भन्ने मेरो भावी योजना हो। एकदम पूर्ण दृष्टि विश्वास छ कि शिक्षकले चाहे गर्न सकिन्छ।